बारम्बार भनिराख्नु भएको थियो कि जति पनि यहाँबाट बाहिर गएको छ केटाहरूलाई होइन, केटाहरूलाई तपाईँले चाहिँ भन्नुहुन्छ यहाँ आऊ, यहाँ आएर होइन, किनकि इलेक्सनको लागि पनि आऊ कमसेकम फर the changes होइन, यो करप्सन हटाउनु भन्दाखेरि। वेरेज भोलिको दिनमा यो युवावर्गहरू जति पनि यहाँबाट प्लान भयो लार्ज स्केलमा हाम्रो दार्जिलिङ पाहाडबाट गइरहेको छ, बाहिर गइरहेको छ काम गर्नको लागि, उनीहरू यहाँ फर्केर आयो भने चाहिँ तपाईँको के मोडल बनाउनु भएको छ उनीहरूलाई चाहिँ रोजगार दिनुको लागि तपाईँले के कस्तो खाले इन्डस्ट्री, नयाँ इन्डस्ट्री लाउनेको लागि प्लानिङ गर्नुभएको छ? के त सोच्नु भएको छ नि मोडल त खालि बोलाएर मात्रै त भएन नि त। उनीहरू त उहाँ 30-40 हजारको नोकरी गरेर बाहिर गइरहेको छ, यहाँ बोलाउनु भएको छैन।
मैले अहिले बोलाएकै छुइनँ फिलहाल।
ए, फिलहाल बोलाउनु भएको छैन।
मैले के को लागि बोलाउँदैछु, मैले फिलहाल बोलाएको छुइनँ, किनभने हामी त्यो जग्गामा छैन जहाँ चाहिँ हामीले त्यो गरिदिनु सक्छ।
तपाईँ चाहनु हुँदैन कि उनीहरू यहाँ आओस् भनेर? ओके ओके, होइन भिजन त छ होला नि त एउटा।
भिजन छ तर फिलहाल बोलाएको छैन। फिलहाल चाहिँ दार्जिलिङको इलेक्सन्स होइन 50%, 52%, रेस्ट अफ बेङ्गल सिलगढीदेखि उता 73, 78, 84।
अच्छा,
यो भनेको के हो भन्दाखेरि हाम्रो मानिसहरू, हाम्रो इलेक्टोरेटहरू दार्जिलिङको पोलिटिक्ससँग वाक्कै दिक्कै भएको छ। जति नै भोट हाले पनि लास्टमा भोट चोरी हुन्छ, सदस्यहरू चोरी भएको भोट चोरी हो। त्यो एउटा कुरा हो। अर्को कुरा के हो भन्दाखेरि यहाँ जति नै पढ्यो, जति नै ग्रेजुएट्स एभ्री इयर थाउजन्ड्स हुन्छ ग्रेजुएट्स, 5% पनि दार्जिलिङ पहाडमा बस्नु सक्दैन, because there is no opportunities.
हजुर
तर यो भन्दा भन्दा मैले के भनेको भन्दाखेरि यो इलेक्सन योपालि कन्ट्रोभर्सीहरू धेरै छ। यो इलेक्सन कमिसनले हालैमा अन्य पार्टीहरूलाई पनि तपाईँहरू इलेक्सन लडेन, एमपी र एमएलए को यत्रो साल लडेन भनेर नोटिसेस पनि पठायो।
हजुर,
अहिले एसआइआर स्ट्रिक्ट प्रकारले भोटर्स कार्ड्सहरू हेर्दैछ। सो दुईटा कुरा, तपाईँहरू आएर भोट गरिदिनु भयो भने साइलेन्ट मेजोरिटी हुन् तपाईँहरू। तपाईँहरू बाहिर काम गर्दै तपाईँहरूको दुःख व्यथा छ, तर हामीले 50%देखि 10% भोट बढाउनु सक्यो अरे, 15% भोट बनाउनु सक्यो भने त्यो 10-15% भोट त्यो परिवर्तनको लागि दिनुहुन्छ भनेर म स्योर छु। तर त्यसको लागि तपाईँहरू आउनु पर्यो। अर्को कुरा किन इम्पोर्टेन्ट छ यो पालि भन्दाखेरि भोलिको दिनमा यो इलेक्सन कमिसनले तपाईँले कति साल भोट गरेको छैन, एमपी र एमएलए इलेक्सन त झन् इम्पोर्टेन्ट हो। सो तपाईँ त्यसमा आएको छैन, नाम पनि हटाइदिनु सक्छ। सो इलेक्सनको लागि चाहिँ आइदिनु होस्, इलेक्सनको लागि आइदिनुहोस्।
त्यसको लागि चाहिँ तपाईँले चाहिँ अवेरनेस गर्नुभएको एउटा चाहिँ तपाईँलाई चाहिँ ओके होइन त्यो त हजुर
अनि तपाईँले जुन चाहिँ भन्नुभयो नि लङ्गर प्लान, यो त अवश्य गर्नै पर्छ। How can we make people होइन सेल्फ रिलायन्ट, कसरी चाहिँ हामीले बिजनेस अपर्च्युनिटिज खोल्नु सक्छ। र मैले ज्यादा गरेको छुइनँ, तर 35 इन्डिभिजुअल्सले त्यो ग्लेनरिजमा दुईवटा काउन्टर छ होइन, होइन, तर 1.5 क्रोर्स लगभग अब हुन्छ।
हजुर, त्यो तपाईँले भन्नुभयो मलाई। हजुर
सो त्यो एउटा दुईटा क्याबिनेटले त्यस्तो गर्दैछ भने अहिले यहाँ म्युनिसिपालिटीले डङ कि डङ बनाउँदैछ नि मासु दोकान के के, त्यहाँ उनीहरूले यो अन्टरप्रेनर्सको लागि रेन्ट दिनु सक्दैन, rural super market, souvenir super market, अनि हाम्रो दाजुभाइ बहिनीहरूलाई जग्गा दिएको भए तर सोच छैन नि त। उनीहरूले बिक्री गर्यो गोजीमा हाल्यो, बिक्री गर्यो गोजीमा हाल्यो।
होइन ठिकै छ, तर सिट दिँदाखेरि त्यतिखेर चाहिँ किन इनिसिएटिभ नगर्नु भएको त जित्ने बित्तिकै म्युनिसिपालिटीले?
We were ready.
तपाईँहरूले त building तोड्नुमा लाग्यो 8 month मात्र।
होइन, no, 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 8 months, 8 months, 8 months। अनि बिचमा मैले भने जिटिए इलेक्सन जी।
बिचमा होइन इलेक्सन थियो, तर यहाँको जनतावासीको के चाहिँ दोष तपाईँले भन्नुभएको थियो 100 डेजको तपाईँको एउटा मोडल पनि निकाल्नु भएको थियो।
अब हेर्नुहोस् है, अब हामीले जनतालाई हाम्रो विडम्बना के थियो, क्लियर थियो।
हजुर अनि हजुर
अब हामीले हाम्रो इलेक्टेडलाई खुसी बनाउनु, बल्ले बल्ले दिनु, सबै कन्ट्र्याक्टर बिल्डरहरूलाई एकत्रित लु इलिगल बना, तर हामीलाई चाहिँ पैसा दे, अनि त्यो पैसाले चाहिँ हामीले हाम्रो इलेक्टेडलाई खुसी बनाएको भए आजसम्म हुन्थ्यो।
आज सत्ता हुन्थ्यो, लु ठिकै छ, चुज गरे कि तपाईँ त्यो करप्टेड नहुँ भनेर।
तर हामीले चुज गर्यौँ, किनभने दार्जिलिङ त चेन्ज गर्नुको लागि त दबाई चाहियो नि त, दबाई त तितो हुन्छ नि त भाइ, दबाई नै खान्दिनँ भनेर त हुँदैन, तितो हुन्छ।
भोलिको दिनमा त्यसो तितो हुन्छ।